सङ्गीत त ताल रहेछ, यो ताल त सबैसँग रहेछ, यो त जन्मजातै हामी लिएर आउने रहेछ। सङ्गीतको लागि सङ्गीतमा काम गर्ने जति पनि कलाकारलाई चाहिँ समाजले हेर्नुपर्छ, राष्ट्रले हेर्नुपर्छ भनेर चाहिँ कुनै एउटा शिक्षा नीति नभएको, राज्यले भन्दा पनि पहिला चाहिँ आफ्नो समाजले गरिदियोस् भन्ने चाहन्छु। कलाकारले नै आफैले नै गएर पर्फर्म गरेर चाहिँ म चाहिँ टिकट सिस्टमबाट चाहिँ पैसा उठाएर म चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्छु भन्दा पनि सकियो नि। ल तपाईँको छोरा चाहिँ अब चाहिँ बिग्रियो है, यसले अङ्ग्रेजी भाषामा गीत गाउँछ, यसले चाहिँ अब ड्रग्सहरू पनि लिन्छ होला, हेर्दाखेरि जङ्की जस्तो छ, कपाल लामो लामो, कपाल लामो लामो यो अब मुन्द्री लाउँछ।
त्यही सोच अब इङ्ग्लिस।
त्यो बेला बेली बटन प्यान्ट लाउने चलन थियो हामी सानो हुँदाखेरि। अनि त्यस्तो लाउने हुँदाखेरि धेरै गाली गर्थे। दुःख त मानव जीवनमा आइ नै राख्छ, त्यसैले यसलाई चाहिँ एक ठाउँमा राखेर दुःख छ भनेर बुझ्ने, तर दुःखलाई चाहिँ चलाएन भने चाहिँ जहिले पनि आफ्नो जुन बाटोमा हिँड्ने हो, आफ्नो जुन कर्म गर्ने हो, त्यसलाई आत्मसात गरेर लाँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै सजिलो छ। समय समयमा चाहिँ एकदमै यो एक्लोपनको आहुति पनि हुन्थ्यो।
नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। र जनवकालत कार्यक्रममा हामीले विभिन्न विषयवस्तुहरूको बारेमा भनौँ न छलफल र बहस गरिरहेका छौँ र आज हामीले विशेष गरी साङ्गीतिक क्षेत्रको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ र नेपाल र अन्तर्राष्ट्रिय स्तरमा साङ्गीतिक क्षेत्रको अवस्था के छ, यसको महत्त्व के छ र यसमा चाहिँ राज्यले कतिको लगानी लगाएको छ, स्वयं साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरूको अवस्था के छ त भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो। उहाँ चाहिँ एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एकदम ख्याति प्राप्त गरिसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा लागेर। विश्व साङ्गीतिक जगतमा हिमालयन हेंड्रिक्स उपनामले लगभग उहाँ चर्चित पनि हुनुभएको छ। 30 वर्षदेखि साङ्गीतिक जगतमा उहाँले चाहिँ आफ्नो दबदबा कायम गरिराख्नु भएको छ, अहोरात्र रूपमा खटिनु भएको छ र उहाँले चाहिँ फोटोग्राफीमा पनि एकदमै रुचि राख्नु भएको छ। उहाँ गायक तथा सङ्गीतकार र फोटोग्राफी र समाजसेवी पनि हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ। ब्लुज सङ्गीतका चाहिँ उहाँलाई एउटा रक स्टारको रूपमा पनि चिनिएको अवस्था छ। त्यस्तो व्यक्ति चाहिँ आज हामीले जनवकालत कार्यक्रममा ल्याएको छ। दर्शकबिन, उहाँ हुनुहुन्छ अशेष डंगोलज्यू। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
यति बेला केमा व्यस्त हुनुहुन्छ? जस्तै भनौँ न यहाँको यो सङ्गीत सुन्दाखेरि पनि मलाई पनि एकदमै खुसी लाग्यो।
हजुर
हाम्रो दर्शकबिनलाई चाहिँ यहाँको सङ्गीतबाट चाहिँ स्वागत गरिदिनुहोस् न।
एकदमै चर्चित गायक तथा सङ्गीतकार अशेष डंगोलज्यू, हाम्रो दर्शकलाई यहाँले चाहिँ गिटार मार्फत स्वागत गर्नुभएको छ। साँच्चै नै अहिले यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ? यहाँको दिनचर्या कसरी बितिरहेको छ त?
अहिले चाहिँ म चाहिँ हाम्रो यो हामी ज्यापुहरूको अथवा हाम्रो यो किराँतीहरूको जुन बाजा छ, हाम्रो नेवार भाषामा चाहिँ यसलाई धिमे भन्छ। अनि मैले चाहिँ अहिले धिमे बाजामा चाहिँ अध्ययन गरिरहेको छु र एउटा सानो डकुमेन्ट्री पनि बनाउँदैछु यसमा।
यसैको रिसर्चमा हुनुहुन्छ।
हजुर
किनभने यहाँको अब रुचि पनि सङ्गीतमा भयो होइन, त्यसले गर्दाखेरि अब आफ्नो ज्यापु समुदायको बाजाहरूको बारेमा चाहिँ यहाँले अध्ययन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यसको तयारी कहिले हुन्छ त? कहिलेसम्ममा हुन्छ तयारी
यो अझै 6 महिना जति लाग्ला।
यसको अनुसन्धानमा?
हजुर, अब टोल टोलमा चाहिँ यो जुन धिमे बाजाहरू सिकाउने हाम्रो जुन चलन छ त्यो चाहिँ सर्टेन टाइममा मात्र सिकाउने गरिन्छ। जुनसुकै बेलामा पनि गएर चाहिँ टोलको गुठीहरूमा गएर चाहिँ सिक्न पाइँदैन। भनेको मतलब सर्टेन यो अहिले जुन मैले धिमेको पनि मु धिमे भनेर सिकिरहेको छु, यो चाहिँ अब यो महिना चाहिँ झन्डै झन्डै सकिन्छ यसको, त्यसपछि अर्को फेरि क्लास सुरु हुन्छ।
ए, जस्तै यहाँले यो साङ्गीतिक क्षेत्रमा त लाग्नुभयो, गायन क्षेत्रमा लाग्नु, यो क्षेत्रमा चाहिँ लाग्नुको कारण के थियो त यहाँको?
हजुर
जस्तै हुन्छ नि थुप्रै अन्य पनि पेसाहरू छन् होइन, तर यसैलाई नै आफ्नो जीवन त बनाउनु भयो नि त, कारण किन?
हजुर। मलाई एकदम सङ्गीत मन पर्थ्यो। अनि सानो उमेरमा चाहिँ जुन बेला म स्कुल विद्यालय पढ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ नेपाली आधुनिक गीतहरू, जसमा चाहिँ हाम्रो नारायण गोपाल दाइका गीतहरू, दीपक खरेलका गीत दाइका गीतहरू, दीप श्रेष्ठ दाइका गीतहरू यस्तो धेरै सुन्थेँ। त्यसपछि नेपाली लोकगीतहरू पनि मैले एकदम सुन्थेँ। पछि गएर 10 क्लास पढ्दै गर्दाखेरि 9-10 क्लासमा चाहिँ मैले यो पाश्चात्य सङ्गीतमा रुचि धेरै भयो। अनि मलाई लाग्यो कि मलाई अरू केही चिज गर्नु छैन। जब मैले फर्स्ट टाइम गिटार समातिसकेपछि जिन्दगीमा यस्तो आभास भयो कि मलाई अरू केही गर्नु छैन, मलाई चाहिँ गिटार बजाउनु छ।
सङ्गीतमै रमाउनु छ होइन
हजुर। अनि मैले मेरो आमालाई भनेको थिएँ, आमा म चाहिँ गिटार बजाउन चाहन्छु र गिटार बजाएर चाहिँ यदि मैले केही गर्न सकिनँ जिन्दगीमा भने म रानीको पोखरीमा गएर हाम फालेर मरिदिन्छु भनेको थिएँ मैले, त्यति सानै उमेरमा।
त्यति बेला है आमालाई?
अनि जुन दिनदेखि मैले गिटार छुएँ कहिले पनि मैले गिटार चाहिँ बजाउन छोडिनँ। हरेक दिन मैले पाएँ भने मैले 18 घन्टा पनि गिटार बजाउँथेँ त्यो बेला, ननस्टप।
त्यस्तो ननस्टप बजाउनुहुन्थ्यो
हजुर।
होइन? जस्तै यसरी भनौँ न, जब यहाँले त्यो क्षेत्रमा जस्तो गिटार बजाउने यहाँको चाहिँ रुचि भयो होइन, कसरी आयो त भित्रबाट जुन हुन्छ नि मैले यस्तो गर्नुपर्छ, यो क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरा त्यति बेला जुन जति बेला यहाँ चाहिँ सुरुवातमा हुनुहुन्थ्यो?
त्यो बेला मैले केही सोचिनँ भनौँ न। मलाई चाहिँ गिटार बजाउनु छ र गिटार बजाएर मात्र भएन, यसबाट पेट पनि पाल्नु छ। किन भन्दाखेरि म कुनै एकदम धनी धनाढ्य परिवारबाट आएको पनि होइन, खेती किसानी परिवार ज्यापुको समाज जुन जातिबाट आएको भएर मेरो बाजेहरू सबै खेतीपातीमा व्यस्त हुनुहुन्थ्यो भने बुवा चाहिँ पत्रकारिता अनि साहित्यिक विद्यामा हुनु भएकोले उहाँ धेरै अध्ययनमा बिजी हुनुहुन्थ्यो। त्यसैले आर्थिक रूपमा चाहिँ त्यति सम्पन्न थिएन। त्यो भएर चाहिँ काम त गर्नुपर्छ भन्दाखेरि मैले अब गिटार पनि बजाउने, तर अब गिटार बजाइसकेपछि यसलाई कहाँ गएर बजाउने त, अब एउटा प्रस्तुत यो देखाउने ठाउँ त चाहियो।
त्यो त एउटा देखाउने ठाउँ त चाहियो।
हजुर। तर भाग्यवश म ज्याठामा जन्मिएको अनि ठमेल चाहिँ नजिक हुँदाखेरि ठमेलमा त ब्यान्ड बजाइन्छ। त्यो भएपछि मैले एउटा ब्यान्ड तयार पारेर चाहिँ ठमेलमा चाहिँ म झन्डै 17-18 वर्षको उमेर हुँदाखेरि सानैमा एसएलसी पास भएपछि मैले चाहिँ ठमेलमा चाहिँ लाइभ ब्यान्ड बजाउन थालेँ र पैसा पनि आयो। अनि बिस्तारै मभन्दा साना भाइहरूलाई बहिनीहरूलाई चाहिँ गिटार पनि सिकाउन थालेपछि त्यहाँबाट पनि पैसा आउन थालेपछि त यसबाट चाहिँ आर्थिक रूपमा
जस आर्थिक पनि भनौँ न एउटा कमाउन सकिँदो रहेछ भनौँ न, आर्थिक पनि वृद्धि हुँदो रहेछ भन्ने एउटा भित्रैबाट सोच आयो नि त।
हजुर हजुर आयो। अनि त्यो भएपछि चाहिँ मैले केही नसोचिकन निरन्तर रूपमा चाहिँ सङ्गीत बजाउन थालेको हो।
त्यसरी चाहिँ निरन्तर यहाँले सङ्गीतमा लाग्यो।
हजुर हजुर
जस्तै हिजोको यहाँले अब 30 वर्षको अनुभव छ यहाँको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यहाँले आफ्नो छवि देखाइसक्नुभयो साङ्गीतिक क्षेत्रमा गाएर सङ्गीत मार्फत पनि।
हजुर।
भनेपछि हिजोको त्यो साङ्गीतिक क्षेत्र र अहिलेको साङ्गीतिक क्षेत्रमा के फरक पाउनु भएको छ?
अहिले धेरै फरक छ। अहिले जुन बेला म स्कुल पढ्दै गर्दाखेरि र एसएलसीसम्मको दौरानमा हेर्ने हो भने गीत सुन्नलाई कि चाहिँ रेडियो नेपाल सुन्नु पर्यो त्यति।
त्यति बेला है।
हजुर। अब आफूसँग चक्का, त्यो कसेट चक्का चाहिँ किन्नको लागि चाहिँ पैसा हुँदैन थियो र मैले चाहिँ मम्मीले आमाले चाहिँ हरेक दिन 1 रुपियाँ दिनुहुन्थ्यो। अनि त्यो 1 रुपियाँ जम्मा पार्दै चाहिँ जब मसँग हजुर 65 रुपियाँ जब हुन्छ अनि एउटा चक्का चाहिँ किन्न जाने, अनि त्यो 65 रुपियाँको चक्का किनेर अनि त्यो सुनेको सुनै एक महिना त्यही सुन्ने, 2 महिना त्यही सुन्ने, आफूसँग जे छ अनि आफूले सुन्न पुगेपछि चाहिँ अनि साथीलाई त्यो दिएर साथीको चक्का चाहिँ लिएर आएर फेरि सुन्ने।
भुड्कीमा राख्नुहुन्थ्यो होला, त्यति मेहनत गर्नुभएको है।
हजुर, भने कि चाहिँ रेडियो नेपाल सुन्नु पर्यो, एफएम पनि थिएन त्यो बेला, एफएम स्टेसनहरू थिएन, रेडियो नेपाल सुन्ने कि चाहिँ साथीभाइहरूसँग भएका चक्काहरू सुनेर चाहिँ आफूले गीतहरू प्र्याक्टिस गर्ने, यस्तो गर्थेँ त्यो बेला।
त्यही त, त्यस्तो है। अब अहिले त अब विभिन्न
हजुर, अहिले अब तपाईँको सोसियल मिडिया युट्युबमा सबै छ। अब गिटार त बजाउनु पर्यो, कुनै एउटा गिटार कसरी बजाउने भन्ने एउटा किताब पाउनलाई पनि मुस्किल।
त्यति बेला भनौँ न।
हजुर, अब राम थापा दाईको एउटा किताब पाउँथ्यो हामीले, राम थापा दाईको किताब हेऱ्यो, त्यसबाट कर्ड्सहरू हेरेर सिक्ने त्यो बेला। अनि कुनै पनि एउटा सानो टुक्रा पेपरमा केही पायो भने त्यो सिकिहाल्ने, फोटोकपी गरेर अथवा सारेर नोट बनाएर चाहिँ हामीले सिक्ने गर्थ्यौँ भने अहिले त तपाईँको अनलाइन गिटार क्लासदेखि लिएर सङ्गीतमा अब स्कुलमा पनि सिकाइन्छ। हाम्रो टाइममा त अब विद्यालयमा चाहिँ सङ्गीत सिकाउने प्रथा थिएन भने सङ्गीतमा लागि पर्यो भने पनि समाजदेखि लिएर आमा बुवा सबैले चाहिँ गाली गर्ने, किनभने सङ्गीतमा लाएर त पैसा कमिँदैन।
त्यही त, गाना बजाउनाले चाहिँ जिन्दगी चल्दैन, काम गर्छ छोरा भन्ने होला नि त।
हजुर। तर अहिले आउनसम्म चाहिँ आमा बुवालाई चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ सङ्गीतमा लागोस्, केही गरोस् भन्ने चाहिँ अहिले चाहिँ चाहना गर्छन्।
अहिले त्यस्तो विकास भइसक्यो, किनभने सङ्गीतले त्यस्तो फड्को माऱ्यो नि।
हजुर हजुर
जस्तै यहाँसँग यति राम्रो कुरा भएको छ, जस्तै यहाँको सङ्गीतमा लाग्दाखेरिको त्यो हिजोको त्यो पीडा पनि रहेछ होइन, सङ्गीतमा कसरी लागियो, एउटा गीत गाउनलाई कति अध्ययन गर्नु पर्दो रहेछ होइन, यहाँले भनिराख्दाखेरि यहाँले सुरुमा निकाल्नु भएको त्यो एल्बमबाट एउटा गीत गाएर यहाँकै सङ्गीतमा यहाँले नै रच्नु भएको गीत गाएर चाहिँ दर्शकलाई चाहिँ सुनाइदिनुहोस् न, किन दर्शक हाम्रो साथमा बसेर हेरिराख्नु भएको छ।
हजुर हजुर, हुन्छ। यसको लागि म यो गीत चाहिँ मेरो पहिलो
पहिलो एल्बमबाट।
पहिलो एल्बमबाट, यसमा शब्दभन्दा बेसी गिटारको धुनहरू नै छ। यसको नाम चाहिँ इन सर्च टुवर्ड्स फ्रिडम। एकछिन यो, हजुर, यो गीत चाहिँ इन सर्च टुवर्ड्स फ्रिडम।
सुन्दर तरिकाले भनौँ न गिटार बजाएर आफ्नो पहिलो एल्बमको
हजुर, पहिलो एल्बमको यो फर्स्ट गीत नै हो।
फर्स्ट गीत। अब यो साँच्चै नै यहाँले यति मेहनत गरेर पहिलो जुन एउटा गिटार बजाइकन जुन एउटा प्रस्तुत गर्नुभयो नि, यो कस्तो अनुभव थियो यहाँको?
हजुर।
दर्शकहरूले चाहिँ कतिको चाहिँ माया गरे यहाँले, घर परिवारले, र आफैलाई पनि कस्तो अनुभव भएको थियो त्यति बेला अनुभूति?
यो गीत जुन टाइममा कम्पोज गरियो अनि त्यसपछि हामीले बजाउँदाखेरि मान्छेहरू धेरै एप्रिसिएट गरे, किन भन्दाखेरि यस्तो खालको गीत कसैले सुने नै थिएन त्यो बेला।
त्यही त, अब गिटारको धुनमै बुझ्नुपर्ने त्यस्तो रहेछ नि त।
हजुर। अनि जुन मेलोडी लाइन यसले बोकेको छ त्यसले चाहिँ एक किसिमको भित्र भएको जुन सङ्घर्ष र पीडा थियो त्यो बेला, त्यसलाई चाहिँ यसरी चाहिँ बाहिर ल्याएर चाहिँ मुक्त पारिदियो कि मलाई यो गीत बजाइसकेपछि चाहिँ आफू नै एकदमै शान्त भएको अनि एकदमै फ्रिडम पाएको जस्तो महसुस हुन्थ्यो भने सेम चिज चाहिँ अरूलाई पनि त्यही फिल हुन थाल्यो।
त्यही त,
यसले चाहिँ एकदम आफैलाई नै यो आफ्नो शरीर नै आफूसँग नभए जस्तो, आफू कहीँ पुगे जस्तो।
भनौँ न एउटा सङ्गीतमै रमाएको जस्तो, भनौँ न एउटा मान्छेको एउटा शरीर छ, शरीरभित्र एउटा आत्मा छ होइन, त्यो आत्मा नै फुरुङ्ग भयो जस्तो भयो नि त होइन।
अनि हजुर हजुर हजुर, एकदम एकदम दिदी, हजुर
साँच्चै नै यहाँले यो पहिलो एल्बमबाट चाहिँ दर्शकलाई सुनाइ पनि सक्नुभएको छ, मन्त्रमुग्ध पनि बनाइसक्नु भएको छ होइन।
हजुर।
त्यो बाहेकको कतिवटा एल्बम चाहिँ अहिलेसम्म निकाल्नु भएको छ?
6वटा एल्बम छ, इन्क्लुडिङ वान एउटा डेमो एल्बम जुन चाहिँ हामीले जर्मनीमा लन्च गरेका थियौँ र त्यसपछि त्यो एल्बम चाहिँ पछि निकालेनौँ हामीले। भनेर हामीसँग 6वटा एल्बम छ अहिलेसम्म र नयाँ एल्बमको चाहिँ तयारी हुँदैछ।
त्यो चाहिँ अहिले बताउनु मिल्दैन।
मिल्छ। अहिले नयाँ एल्बम चाहिँ मेरो प्राय चाहिँ इन्स्ट्रुमेन्टल गीतहरू हुन्छ र त्यसमा चाहिँ हाम्रो नेपाली मौलिक बाजाहरूलाई चाहिँ मैले समेट्न कोसिस गरेको छु भनेदेखि नेपाली मौलिक तालमा आधारित भएर चाहिँ कसरी काम गर्ने त, त्यसलाई चाहिँ बेसी फोकस गरेर चाहिँ मैले अहिले काम गरिरहेको छु।
अहिले अबको चाहिँ एल्बम त्यसरी चाहिँ निकाल्दै हुनुहुन्छ भनौँ न।
हजुर हजुर
जस्तै यहाँले निकाल्नु भएको, यहाँ आफै पनि गाउनुहुन्छ, आफै रच्नुहुन्छ गीत होइन, सङ्गीत पनि आफै गर्नुहुन्छ भने चाहिँ मल्टी ट्यालेन्ट के, सबै कुरामा यहाँ निपुण हुनुहुन्छ।
हजुर
यहाँले यो गाउँदै गरेको गीत, यो सङ्गीतको जुन भाषा छ, लय छ होइन, यो अहिले चाहिँ युवा जमातलाई दिन खोज्नु भएको हो कि सम्पूर्ण मानवको लागि चाहिँ यो गाउँदै हुनुहुन्छ, यहाँले सङ्गीत गर्दै हुनुहुन्छ?
हजुर। यो सम्पूर्ण मानवीय समाजको लागि भनौँ न, यसमा कुनै अहिलेसम्म आइपुग्दाखेरि कुनै यसमा चाहिँ व्यक्तिगत भावहरू भन्दा पनि हाम्रो समाजमा चाहिँ के भइराखेको छ र मैले बजाउने सङ्गीतले चाहिँ हाम्रो समाजको प्रतिनिधित्व कसरी गर्छ, यो सङ्गीतको पहिचान के हो र यो सङ्गीतले चाहिँ पछिसम्म गएर चाहिँ कुन किसिमको चाहिँ इतिहास चाहिँ यसले बोकेर हिँड्छ भन्ने कुरामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अध्ययन पनि गर्दै र अहिले आएर चाहिँ नयाँ गीतहरू कम्पोज गरेर अब यो छिट्टै नै बजारमा आउँछ।
त्यही त, अहिले दर्शकलाई यो गीतको
युट्युबमा जानुभयो अथवा मेरो फेसबुकमा जानुभयो भने दुई तिनवटा गीत चाहिँ मैले रिलिज गरिसकेको छु जुन चाहिँ लाइभ भर्जनमा छ। जस्तो कि जात्रा भाइब, कस्मिक भाइब गीतहरू चाहिँ हाम्रो किराँती बाजा धिमेको तालमा आधारित हामी नेपालीहरूको जुन धिमे बाजा छ त्यसको तालमा आधारित भएर चाहिँ मैले बनाएको दुई तिनवटा गीत छ, त्यो चाहिँ सुन्नमा पाइन्छ।
ए जस्तै यहाँले अब किराँती भित्र पनि मौलिक बाजाको धुनलाई चाहिँ यहाँले चाहिँ भनौँ न एउटा समेट्नु भएको छ, किन यसलाई चाहिँ बढी महत्त्व दिनुभयो त?
हजुर। अब स्कुल लाइफमा चाहिँ बेसी फोकस केमा भयो भन्दाखेरि अङ्ग्रेजी भाषा सिक्नुपर्छ, अङ्ग्रेजी गीत गाउनुपर्छ, अङ्ग्रेजीहरू जस्तो बन्नुपर्छ, विदेश जानुपर्छ अनि विदेशी जस्तो बन्नुपर्छ भन्ने धेरै सिकायो विद्यालयमा।
त्यही त।
त्यो हुँदाखेरि चाहिँ मैले ए अङ्ग्रेजीभन्दा खतरा त के पनि हुँदैन रहेछ, सबै चिज चाहिँ गोराहरूले जस्तो गर्नुपर्छ। मैले त्यसमा धेरै चाहिँ मेहनत गरेर चाहिँ त्यो चिज सिकेँ र रक म्युजिकहरू बजाएँ।
त्यही त।
अनि रक म्युजिक बजाउँदै जाने क्रममा चाहिँ मैले जब यो ब्लुज सङ्गीतको बारे अध्ययन गर्ने मौका पाएँ र अध्ययन गरेपछि चाहिँ मैले अमेरिकामा बसेका काला जाति र त्यसपछि चाहिँ अमेरिकामा बसेका आदिवासीहरूको चाहिँ इतिहास चाहिँ पढ्ने मौका पाएँ र सङ्गीत पनि मैले चाहिँ सिक्ने मौका पाएँ। अनि सङ्गीतको दौरानमा जब सिक्दै गएपछि ब्लुज सङ्गीत त मैले बजाएँ, रक सङ्गीत पनि बजाएँ। म त नेपाली म त नेपाली, हजुर, म त नेपाली भएँ।
त्यही त, केही पनि छोड्नु भएको छैन होइन?
नेपाली भएपछि मेरो पहिचान के त?
त्यही त, अरूको मात्रै कपी गरियो, आफ्नो पहिचान के दिने भन्ने आयो नि त।
हजुर, अर्को, हजुर। अनि त्यसपछि मैले चाहिँ नेपाली समाजको बारे जब मैले अध्ययन गर्न थालिसकेपछि यहाँ त जे चिज पनि भइरहेको सबै उल्टो भइराखेको रहेछ। अनि नेपाली समाजको अध्ययन गर्ने क्रममा जब म आफू ज्यापु कुलमा हुर्किएको, म ज्यापु भनेको के हो त? अब सबैले नेवार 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 भन्दै भन्छ, नेवार भनेको के हो, ज्यापु भनेको के हो, हाम्रो यहाँ बस्ने विभिन्न अरू जातिहरू के हो, त्यो सबै बुझ्दै गइसकेपछि चाहिँ यो जुन धिमे बाजा यस्तो बाजा रहेछ जुन बाजा चाहिँ हामी ज्यापु भइकन पनि बजाइराखेको छौँ, तर यो बाजा चाहिँ विभिन्न फर्ममा चाहिँ हाम्रो किराँती सभ्यतामा हामी जति पनि छौँ, मगर, तामाङ, राई, लिम्बू, थारू, गुरुङहरू होइन, अब धेरै छन् किराँतीहरू, सबैले चाहिँ यो बाजा बजाउने रहेछ भन्दाखेरि त यदि मैले धिमेमा बसेर चाहिँ काम गरेँ भने त यसले त नेपाललाई त रिप्रेजेन्ट गरिहाल्यो र मेरो आफ्नो पहिचान पनि यसमा मैले चाहिँ पाउँछु भनिसकेपछि चाहिँ मैले धिमेको तालमा चाहिँ मैले गीतहरू रचना गर्न थालेँ।
त्यही त।
र हजुर, पहिचान त एकदम चाहिने रहेछ नि त।
जस एउटा पहिचान खोज्नु भयो नि त आफ्नो, एउटा राष्ट्रको पनि पहिचान हुनुभयो र एउटा आफ्नो व्यक्तिगत पनि पहिचान हुनुभयो नि त।
हजुर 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 हजुर
एउटा विश्वमा चिनाउने चाहिँ एउटा काम गर्नु खोज्नु भयो नि त। जस अरूको कपी गर्नु भएन।
हजुर
अब कतिपय सिङ्गरहरू अहिले ए रक स्टार बन्नु पाए हुन्थ्यो, अब भनौँ भने इङ्ग्लिस नै अब उतै विदेशतिर जानु पाए हुन्थ्यो भन्ने छ नि त।
हजुर
त्यो होडमा चलिरहेको अवस्थामा यहाँले चाहिँ आफ्नो मौलिक बाजालाई चाहिँ एउटा भनौँ बचाउने संरक्षण गर्नेतिर लाग्नु भएको छ नि।
हजुर हजुर
साँच्चै नै यहाँले अब 30 वर्ष लामो साङ्गीतिक यात्रामा लाग्दै गर्दाखेरि भनौँ न बच्चा अवस्थादेखि भनौँ न, भर्खर टिनेज अवस्थादेखि यहाँ चाहिँ अहोरात्र खटिनु भयो।
हजुर
यो खटिँदै गर्दाखेरि साँच्चै नै हरेक मान्छेको आफ्नो आफ्नो एउटा विचार हुन्छ कि सङ्गीतलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र कसरी बुझाउन चाहनुहुन्छ?
हजुर। सङ्गीत जीवन हो, सङ्गीत यस्तो दर्शन हो जसले तपाईँलाई चाहिँ जिउन सिकाउँछ। सङ्गीत इतिहास हो, सङ्गीत तपाईँको कर्म हो, तपाईँको धर्म हो। अब यो बोल्दै गर्दाखेरि यो व्याख्या अहिलेको सङ्गीत जुन बजिराखेको छ त्योसँग मिल्छ र भन्दाखेरि सबै त नमिल्ला, तर जुन किसिमको सङ्गीत हामी नेपालीहरूले बजाउँछौँ पहिलादेखि, जुन हजारौँ हजार वर्षदेखि बजिआएको सङ्गीतलाई हेर्ने हो भने यसमा चाहिँ हाम्रो इतिहास नै पाइन्छ।
सङ्गीतमा त्यस्तो छ।
हजुर, भन्दाखेरि मौखिक रूपमा जुन इतिहास चाहिँ हामी पढ्न पाइने इतिहास चाहिँ यो सङ्गीतबाट पनि पाइन्छ। भन्दाखेरि सङ्गीत एउटा साधारण मान्छौँ हामीले धिमे बाजा, तर धिमे बाजाको चाहिँ इतिहास खोज्दै हिँड्यो भने त तपाईँले त हाम्रो किराँती पुरा सभ्यता नै पाउनुहुन्छ। भन्दाखेरि हामी यो थलोमा कसरी बसेका थियौँ, कस्तो खालको गीत गाइन्थ्यो, त्यो बेलाको जनजीवन के थियो, कसो थियो भन्ने चिज चाहिँ सङ्गीतले नै, एउटा बाजाले नै दिन सक्ने भएकोले चाहिँ सङ्गीत जीवन हो। अनि अध्यात्मसँग पनि यसको एकदमै कनेक्सन छ।
त्यही त कनेक्सन हुने भयो। सङ्गीत सँगसँगै चाहिँ सङ्गीतमा जो सङ्गीत प्रेमी हुन्छन्, जो गायक हुन्छन्, जो सङ्गीत क्षेत्रमा बढी झुकाव हुन्छन्, उहाँहरू त्यस्ता व्यक्तिहरू प्रेमिल पनि हुन्छन् भन्छ कि अलिक प्रेमसँग पनि बढी जोडिएको कुरा आउँछ कि।
हजुर हजुर।
प्रेमलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ आध्यात्मिक स्तरबाट, साङ्गीतिक क्षेत्रबाट, गायन क्षेत्रबाट?
प्रेम त सबैसँग हुन्छ। प्रेम त जन्मजात लिएर आएको हुन्छ। जुन प्रेम एउटा आमा र छोराछोरीसँगको जुन प्रेमदेखि लिएर पछि गएर चाहिँ हामी अब महिला र पुरुषको प्रेमदेखि आफ्नो पारिवारिक प्रेमदेखि त्यो त सबै छ। अब बोलिँदाखेरि अथवा यसको व्यक्त गर्दाखेरि हरेकको फरक विचार होला, तर सङ्गीत जसरी चाहिँ एउटा भाइब्रेसन अथवा जुन हाम्रो मुटुको धड्कन भनौँ न, जसरी चाहिँ जबसम्म धड्कन छ तबसम्म जीवन छ, धड्कन छैन भने आफू पनि छैन। त्यसैले आमाबाट हामी जब कोखबाट जन्मिन्छौँ त्यही बेला नै यो धड्कन जुन बोकेर आउँछौँ, त्यसैले यो सङ्गीत र प्रेमको कनेक्सन चाहिँ एकदमै ठुलो नै छ।
त्यसरी नै भनौँ न एकदम निकटतम छ भन्ने छ।
हजुर हजुर।
जस्तै यहाँको साङ्गीतिक यात्रामा लाग्नुभयो होइन, धेरै कलाकारहरू आउँछन् जान्छन्, कोही सफल हुन्छन् कोही असफल हुन्छन् कि साँच्चै नै यहाँले साङ्गीतिक यात्रामा चाहिँ ती समस्याहरू कस्ता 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 थिए त, ती समस्याहरूलाई कसरी पार गराउनु भयो? आज चाहिँ अब अशेष डंगोल भनेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिएको छ त।
हजुर
अब हुँदा हुँदा अझ विश्व साङ्गीतिक जगतमा यहाँ हिमालय हेंड्रिक्स पनि होइन, हेंड्रिक्स पनि भनेर यहाँलाई चाहिँ चिनिएको छ, उपनामले पनि एउटा चर्चित हुनुहुन्छ नि त, नाम कमाउनु भएको छ नि त होइन।
हजुर
अब समस्याहरू त थुप्रै थियो होला नि त त्यति बेलाको,
हजुर, समस्या त धेरै नै थिए। अब
कसरी त्यसलाई चिरफार गर्नुभयो, कसरी चाहिँ ती समस्यालाई चाहिँ पन्छ्याउनु भयो त?
समस्या धेरै नै छन्, जस्तो कि अब सामाजिक समस्यादेखि लिएर आर्थिक समस्या, पारिवारिक समस्या, अनि त्यसमा पनि पाश्चात्य सङ्गीत बजाउँदाखेरिको समस्या। मैले गिटार बजाउँदै गर्दाखेरि धेरैले मेरो आमा बुवालाई गाली पनि गर्थे, ल तपाईँको छोरा चाहिँ अब चाहिँ बिग्रियो है, यसले अङ्ग्रेजी भाषामा गीत गाउँछ, यसले चाहिँ अब ड्रग्सहरू पनि लिन्छ होला, हेर्दाखेरि जङ्की जस्तो छ, कपाल लामो लामो, कपाल लामो लामो यो अब मुन्द्री लाउँछ।
त्यही सोच अब इङ्ग्लिस।
त्यो बेला बेली बटन प्यान्ट लाउने चलन थियो हामी सानो हुँदाखेरि, अनि त्यस्तो लाउने हुँदाखेरि धेरै गाली गर्थे। तर मैले त्यो गालीहरूलाई कहिले पनि मनमा लिएर हिँडिनँ। मलाई लाग्यो समाज फरक छ, मैले जुन बाटो हिँडिरहेको छु त्यो फरक छ र यसमा चाहिँ मैले धेरै अध्ययन गर्नुपर्छ। र अध्ययन गर्ने क्रममा जब मैले समाजलाई चिनेँ र समाजलाई चिनेपछि मलाई सजिलो भयो र मैले कहिले पनि ड्रग्समा लाएर नचाहिने चिजमा होहल्ला गरेर, जस्तो कि अब प्राय सङ्गीत अब यही मेरै पेसामा लाग्नेहरू कति चाहिँ अब धेरै केटीहरू घुमाउँदै हिँड्नेदेखि लिएर एकदम ड्रग्समा लाग्नेहरू पनि छन्।
त्यही त, त्यस्तै पहिचान दियो के,
तर अनि मैले यसो विचार गरेँ, सङ्गीतकारहरूले मात्र त यो गर्ने होइन रहेछ, यो त नर्मल जनजीवनमा जहाँ तहीँ पनि छ, खाइरहेछन्।
त्यही त, इच्छा हुनेले त खाइरहेका छन्, तर ट्याग चाहिँ लाग्यो कि रक स्टारलाई लाग्यो।
तर सङ्गीत हजुर, तर सङ्गीतकर्मी भएपछि सबैले चिन्ने, त्यो भएपछि चाहिँ सङ्गीतकर्मीलाई चाहिँ धेरै चाहिँ अझ गाह्रो हुने रहेछ। अनि सङ्गीतकर्मी भएपछि त समाजको प्रतिनिधित्व गर्ने रहेछ भनेपछि चाहिँ आफू चाहिँ सङ्गीतकर्मी चाहिँ एकदमै स्वच्छ र शुद्ध र समाजको लागि चाहिँ बन्नुपर्छ भन्ने जब ममा आयो, त्यसपछि चाहिँ मलाई एकदमै सजिलो भयो र मैले चाहिँ आफूलाई आर्थिक रूपमा जब सबल बनाउँदै लगेँ त्यसपछि खासै गाह्रो भएन।
जे सङ्गीत क्षेत्रमा आफूले मेहनत गर्यो भने आर्थिक पनि कमाउन सकिन्छ, नाम पनि कमाउन सकिन्छ भन्ने एउटा दर्शकबिनले पनि यति बेला हेरिराख्नु भएको छ, उहाँले पनि बुझ्नुभयो नि त होइन। सङ्गीत क्षेत्रमा लाग्यो भने अवश्य पनि हामी बाँच्न सक्छौँ, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा।
हजुर हजुर, बाँच्न सक्छौँ।
साँच्चै नै यहाँको अनुभव नेपालमा त छ भने अन्तर्राष्ट्रिय स्तरमा कहाँ कहाँ गएर चाहिँ आफ्नो प्रतिभा देखाउनु भयो त? र सम्मानका कुराहरू छन् होइन, यहाँको गीतलाई माया गरेर सम्मान पुरस्कृत कहाँ कहाँ हुनुभयो, के के हुनुभयो?
हजुर।
ताकि अब नयाँ आउने जति पनि गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, उहाँलाई पनि एउटा प्रेरणा मिलोस् के।
हजुर, मलाई चाहिँ कोलोराडो म्युजिक बिजनेस अर्गनाइजेसनले पनि अवार्ड दिनुभएको छ। अनि त्यस्तै फोटोग्राफीमा पनि मैले पहिलो प्राइज 2001मा पाएको थिएँ। त्यस्तै हिट्स एफएम म्युजिक अवार्डमा पनि हाम्रो दुईचोटि चाहिँ नोमिनेसनमा परेको छ। जित चाहिँ भएन, तर पुरस्कार नपाए पनि नोमिनेसन हुनु नै ठुलो कुरा भयो।
जस नोमिनेसनमा पर्नु ठुलो कुरो हो नि त।
हजुर। अनि त्यसमा पनि जुन विधामा चाहिँ जस्तो कि ब्लुज सङ्गीतमा आधारित भएर आफूलाई काम गर्दाखेरि चाहिँ यहाँ त ब्लुज सङ्गीत सुन्ने मान्छेहरूको त धेरै कमी छ नि त, र पनि स्टिल मैले चाहिँ आफ्नो पहिचान चाहिँ अमेरिकाबाट आएको सङ्गीत, काला जातिले र त्यहाँका आदिवासीबाट आएको सङ्गीतलाई नेपालमा बजाएर चाहिँ नेपालमा मात्र होइन, मैले चाहिँ झन्डै 13वटा विभिन्न देशहरूमा गएर यो सङ्गीत चाहिँ बजाउने मौका पनि पाएँ। भन्दाखेरि लागि पर्यो भने सम्भव छ, सम्भव छ।
सम्भव छ भनौँ न, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नि जान सकिँदो रहेछ।
हजुर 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 हजुर,
सङ्गीतको एउटा मूल्याङ्कन चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै हुँदो रहेछ कि।
एकदमै
जस्तै हामीले अब दर्शकबिन हाम्रो साथमा हुनुहुन्छ, आज हाम्रो साथमा अब रक स्टार अब अशेष डंगोलजी हुनुहुन्छ। उहाँले एकदमै आफ्नो जीवनको सङ्घर्षहरू यहाँहरूलाई सुनाउँदै हुनुहुन्छ र अर्को गीत फेरि यहाँले अर्को भनौँ न अर्को एल्बमबाट यहाँलाई मन परेको एल्बम र दर्शकले पनि मन पराइदिनु भएको त्यो एल्बमबाट फेरि अर्को गीत सुनाइदिनुहोस् न फेरि।
हुन्छ।
अब कति बेला चाहिँ हाम्रो अशेष डंगोलज्यूले चाहिँ गाएर सुनाउनु होला भनेर यहाँको फ्यानहरू चाहिँ बसिराख्नु भएको छ नि त।
हजुर हजुर हजुर। म यो Dark clouds all over the sky, it rains so hard. Dark clouds all over the sky, it rains so hard. Feeling blue, I look at the sky. Thunder and lightning, every song made the sky cry. Dark clouds all over the sky, I can see no moonshine. Dark clouds all over the sky, I can see no star sign. Feeling blue all over the sky. Thunder and light, every sound makes the sky cry. यो चाहिँ हाम्रो दोस्रो एल्बमको गीत Dark Clouds All Over the Sky.
पक्कै पनि यहाँको फ्यानहरू दर्शकहरूले चाहिँ पक्कै मन पराउनु भएको होला होइन, र मन पराइदिनुहोस् म भन्न चाहन्छु यहाँबाट।
हजुर
र यहाँले जस्तै लामो साङ्गीतिक यात्रामा जस्तै हरेकको एउटा खुसीको पल, एउटा दुःखको पल पनि हुन्छ त होइन।
हजुर।
म यो सङ्गीत क्षेत्रमा लागेर चाहिँ साँच्चै नै मैले नपाएको चिज मैले पाएँ होइन, यत्रो दर्शक सामुन्ने एउटा नेपाललाई चिनाउन पाएँ, आफूलाई चिनाउन पाएँ भन्ने हुन्छ नि त त्यो खुसीको पल। र कहिलेकाहीँ चाहिँ सङ्गीत क्षेत्रमा यति लाग्दाखेरि पनि मैले यो गर्न नसक्ने अवस्था पनि हुन्छ त, दुःखका पलहरू के छन् त्यस्ता? दर्शकलाई साटिदिनुहोस् न।
पहिला त अब एकदम दुःख पनि मान्थेँ,
कहिले काम गर्दै जाँदा निराश पनि भइन्छ नि त।
हजुर, काम गर्ने निराश पनि भइन्थ्यो। अनि समय समयमा चाहिँ एकदमै यो एक्लोपनको आहुति पनि हुन्थ्यो। तर अहिलेसम्म आउँदाखेरि चाहिँ जब मैले जीवनलाई बुझेँ सङ्गीत मार्फत, अहिले चाहिँ दुःख छैन।
जे सङ्गीतमा लागेर यहाँले जीवन बुझ्नुभयो नि त, जीवन र जगतलाई बुझ्नुभयो नि त,
अहिले चाहिँ हजुर जीवन बुझेँ। अनि दुःख त मानव जीवनमा आइ नै राख्छ, त्यसैले यसलाई चाहिँ एक ठाउँमा राखेर दुःख छ भनेर बुझ्ने, तर दुःखलाई चाहिँ चलाएन भने चाहिँ जहिले पनि आफ्नो जुन बाटोमा हिँड्ने हो, आफ्नो जुन कर्म गर्ने हो, त्यसलाई आत्मसात गरेर लाँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै सजिलो छ भनौँ न।
जस्तै दुःख मिनिमाइज हुँदै जान्छ।
हजुर।
खुसीको पल सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, साँच्चै नै त्यो जीवनमा कहिले पनि नबिर्सिने कि बारम्बार त्यो खुसीको पलले चाहिँ दुःखहरूलाई चाहिँ मेटाइन्छ नि त, त्यस्तो केही छ?
हजुर। छ नि।
हर पल आफ्नो आँखा अगाडि आइराख्ने होइन, त्यो खुसीको पल मेरो साथीहरूलाई सुनाउन पाए हुन्थ्यो, घर परिवार आफ्नो फ्यानहरूलाई पनि हुन्छ नि त।
हजुर हजुर। गिटार बजाउँदै जाने क्रममा जब मैले सङ्गीतको दर्शनलाई बुझेँ भनौँ न, जब सङ्गीत चाहिँ साक्षात भएर चाहिँ आफ्नो सामु नै प्रकट भए जस्तो हुँदाखेरि, हजुर हजुर, होइन।
त्यही त सरस्वती नै अब अगाडि आएर झलझल देखाइ जस्तो भयो नि त,
अनि गिटार त यसरी बज्न थाल्यो कि पहिला चाहिँ गिटार बजाउँदाखेरि चाहिँ यो फलानु कर्ड यो कर्ड बजाएपछि यो कर्ड बजाउनु पर्छ भनेर सबै एउटा एबिसिडी पढाए जस्तो खालको
एउटा फर्मेट हुन्थ्यो भनौँ न।
फर्मेट हुन्थ्यो भने जब मैले सङ्गीत बुझेपछि त त्यो के पनि जरुरी भएन।
त्यही त अटोमेटिक पुरा माइन्डमै सेट भयो भनौँ न, आत्मामा।
अब हजुर, त्यसमा चाहिँ आएर मैले के बुझेँ भन्दाखेरि सङ्गीत त ताल रहेछ, यो ताल त सबैसँग रहेछ, यो त जन्मजातै हामी लिएर आउने रहेछ, ननिकालेको मात्र, हजुर, प्रयास मात्र नगरेको रहेछ।
बस ननिकालेको मात्रै होइन, मान्छेले प्रयास नगरेको रहेछ नि त।
अनि त्यसपछि त मैले जुन अघि मैले पहिलो गीत जुन बजाएँ, अहिले चाहिँ त्यो स्टाइलमा बजाउँदाखेरि मलाई यति आनन्द आउँछ। मलाई चाहिँ अलिकति आज चाहिँ खै मलाई के भयो, बेसन्चो जस्तो भयो भने नि गिटार समातेर जब म त्यो धुनहरू बजाउन थाल्छु, त्यसपछि शरीर नै सबै ठिक भएर आउँछ।
त्यही त अब शरीरमा एउटा एनर्जी, एउटा शक्ति आए जस्तो भयो नि त।
हजुर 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 हजुर
त्यही त अब अचम्मको कुरा, धेरै जस्तो यो रक स्टार भनौँ न, जस्तो सिङ्गरहरू अब गायकहरू अब जुन हुन्छ यहाँहरू जस्तो मान्छेको थुप्रै फ्यानहरू हुन्छन् के, अनि यहाँ त यति ह्यान्डसम पनि हुनुहुन्छ, यति हँसिलो भोइस पनि त्यस्तै राम्रो, गीत पनि त्यस्तै गाउनुहुन्छ, सङ्गीत पनि त्यस्तै।
हजुर।
यहाँलाई त अब पर्पोज गर्ने थुप्रै होला नि त अब साथीहरू, गर्लफ्रेन्डहरू कति कमाउनु भनेको
ए त्यो बाटो चाहिँ हिँडिनँ मलाई चाहिँ।
जस्तै हुन्छ नि, अब एकदम मन परेर चाहिँ डाइरेक्ट नै पर्पोज गर्न आउँछ नि त।
हजुर, त्यस्तो त अब हुन्थ्यो, तर मसँग समय नै हुँदैन थियो। किन भन्दा
जस उहाँले पर्पोज गर्ने टाइम नै यहाँले दिनु भएन,
हजुर, मसँग समय नै हुँदैन थियो। किन भन्दाखेरि मलाई धेरै रियाज अध्ययन गर्नु पर्थ्यो, अनि म चाहिँ बेसी गिटार बजाउँदै बस्थेँ, कि गीत कम्पोज गर्नु पऱ्यो कि ब्यान्डसँग बेसी।
यहाँ त साधनामै बस्नुभयो।
हजुर, साधनामा।
मैले यो क्वेसन किन गरेको भने अहिले सञ्जालमा मिडियामा जति पनि थुप्रै देखिन्छन् होइन, एउटा सिङ्गर अलिकति फेमस भयो भने उहाँको यति धेरै गर्लफ्रेन्ड, यतिले पर्पोज गरे, यतिले मन पराएको थियो, न्युजमा नि थुप्रै देखिन्छ कि फल्ना फल्नासँग अब रिलेसनमा छ भन्ने कुरा आएको हुन्छ कि, यहाँको पनि त पक्कै आएको होला त्यो पलहरू होइन,
हजुर। मलाई चाहिँ रिलेसन सङ्गीतमा एउटा यस्तो पनि छ, सङ्गीतको धर्ममा तपाईँ चाहिँ जति यो काम वासनामा चाहिँ भन्दा चाहिँ त्योतिर नगइकन चाहिँ जति आफूलाई शुद्धिकरण गर्नुहुन्छ त्यति चाहिँ प्योर फर्म अफ म्युजिक निस्किन्छ भन्छ।
आत्मालाई शुद्धिकरण गऱ्यो भने
हजुर, अब त्यसैले चाहिँ मलाई चाहिँ आफ्नो एकजना पार्टनर भए पुग्ने भयो, जसलाई चाहिँ म माया गर्छु, उहाँ बाहेक चाहिँ म अरू चाहिँ मलाई दायाँ बायाँ छैन।
दायाँ बायाँ चाहिँ
त्यसैले
त्यो त हुने त्यही त हो नि वास्तवमा। तर अहिले सङ्गीतलाई पनि यति फोहोरी बनायो कि अलिकति फेमस भयो भने यो थुप्रै दर्शकहरूले चाहिँ सोधेको प्रश्न चाहिँ, किन मैले जति पनि प्रश्न गर्छु त्यो सबै हाम्रो दर्शकहरूसँग निहित रहन्छ कि।
हजुर हजुर हजुर
अहिले हेर्नु न, अब सङ्गीतमा अब थुप्रै देख्नु भएको छ, अलिकति फेमस भयो भने एउटा एउटासँग चाहिँ एउटा एउटा फेरि त्यसलाई छोडेको चाहिँ त्यसले छोडेर फेरि अर्को रुवाबास भएको देखिन्छ कि अहिले हेर्नु।
हजुर हजुर, यो चाहिँ बाहिरबाट आएको एउटा नकारात्मक प्रवृत्ति भनौँ न।
त्यो त सङ्गीतलाई त फोहोरी बनायो नि त यस्तो गतिविधिले गर्दा,
अब कुन सङ्गीत फोहोरी छ भन्दाखेरि जुन सङ्गीतको व्यवसायीकरण चाहिँ बेसी भएको छ, तर हजुर भएको त्यो फोहोरी।
पैसामा किनबेच भयो भने त्यस्तो हुँदो रहेछ।
अब तपाईँले हामी यहाँका मूलवासीहरूको सङ्गीत सुन्नुभयो भने त्यस्तो छैन नि, हाम्रोमा त्यस्तो कुरा नै हुँदैन। सङ्गीत बजाएर चाहिँ 10 जना केटा अथवा केटी राखेर हिँड्ने त हाम्रो त छैन, हाम्रो त्यो त्यस्तो संस्कार नै होइन। त्यसैले यो चाहिँ एकदमै बाहिरबाट आएको एकदम कुसंस्कृति हो र मलाई चाहिँ मन पर्दैन।
त्यही त, त्यस्तो खालको चाहिँ हुनु भएन।
भएन भएन,
आफ्नो परम्परा संस्कृतिमा चाहिँ एउटा शुद्धता हुनु पर्यो होइन।
एकदमै एकदमै एकदमै।
र जस्तै यहाँ सङ्गीतमा लागेर आफ्नो थुप्रै अनुभव पनि सुनाउनु भयो, एल्बम पनि निकाल्नु भएको छ, स्थिर अहिले पनि काम गरेर एकदम खुसी हुनुहुन्छ कि यो खुसीहरू चाहिँ अब नयाँ जेनेरेसन, नयाँ जति पनि गायक आउन चाहनुहुन्छ, सङ्गीतमा लाग्न चाहनुहुन्छ, उहाँहरूलाई पनि अब चाहिँ यस्तो खालको सङ्गीतकार गायकहरू जन्मिनुपर्छ यो धरतीमा भन्ने चाहिँ केही छ भन्ने सुझावहरू?
हजुर छ नि।
किनभने अरूको देखेसेको होइन, जस्तै अघि यहाँले इङ्ग्लिसकै अङ्ग्रेजीकै अन्य विदेशी राष्ट्रहरूको कुरा गर्नुभयो नि त, आफ्नो मौलिकपनलाई बचाउनको लागि चाहिँ यहाँले यति राम्रो कुरा ल्याउनु भयो होइन।
हजुर हजुर हजुर। हामी नेपालीहरू र जति पनि मूलवासी समाजहरू छन् संसारभरि, हामी आत्मनिर्भर हौँ र जहिले पनि थियौँ र अहिलेसम्म पनि छौँ र आत्मनिर्भर सङ्गीतमा पनि थियौँ र छौँ। त्यसैले अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नयाँ नयाँ पुस्ताले चाहिँ हाम्रो सङ्गीत चाहिँ बिर्सिँदै गएको छ, तर सम्पूर्ण रूपमा बिर्सेको पनि होइन, किनभने हाम्रो जेनेरेसनसम्म त हामीले त त्यो बजाइराखेका छौँ नि होइन।
बचाइराख्नु भएको छ त यहाँले होइन?
त्यसैले चाहिँ जहिले पनि विदेशीहरूको कुरालाई लिएर वेस्टर्न एजुकेसन सिस्टम अथवा बाहिरबाट आएको सङ्गीतलाई मात्र पूजा गरेर बस्यो भने त हामी कहीँ पुग्नेवाला छैनौँ। तर हजुर हाम्रो पहिचान मेट्यो, जुन चाहिँ मैले पनि त्यही बाटो लाएर बल्ल अहिले म चाहिँ सम्हालिएको छु भनौँ न।
आफ्नै पहिचान मेटियो त झन्, त्यही त, जहाँ गए पनि त्यसपछि त
त्यसैले हामीले चाहिँ आफ्नो पहिचान नै सङ्गीतबाट दिन सक्छौँ भने हाम्रोमा त भाषा मात्रै झन्डै कति 127 कतिवटा भाषाको कुरा गरिन्छ यता, र हाम्रो जुन सङ्गीत हेर्ने हो भने त हरेक एक घन्टामा हिँड्दै गयो भने चाहिँ डिफ्रेन्ट चाहिँ सङ्गीत बजाउने स्टाइलको चाहिँ हाम्रो चाहिँ जातित्व भेटिन्छ। त्यसैले चाहिँ आर्काइभ मात्र गरेर बस्यौँ भने पनि आफ्नो यो लाइफ टाइममा भ्याउँदैन हामी नेपालीले। त्यसैले यति धेरै काम गर्नु बाँकी छ। हामी सबै मिलेर चाहिँ यदि हाम्रो नेपालमा भएको जति पनि हाम्रो सङ्गीत छ त्यसलाई चाहिँ सिक्ने र सिकाउने जमर्को कस्यौँ भने चाहिँ यो संसारभरि फेरि एउटा नयाँ आयाम नै सुरु हुन्छ।
जस एउटा नयाँ आयाम थपिएर चाहिँ प्लस पोइन्ट भनौँ न, विश्वले नै एउटा सम्मान गर्ने, विश्वलाई नै एउटा चिनाउने एउटा टुरिज्म पनि क्षेत्र पनि नेपालमा भित्राउन सकिने भयो नि त।
हजुर हजुर एकदम। टुरिज्म त त्यसै नै भित्रिने भयो, किन भन्दा नेपाल जस्तो देश जुन चाहिँ हामी यति हाई अल्टिट्युडमा चाहिँ बस्छौँ र शास्त्रमा हेऱ्यो भने पनि मानव जीवनदेखि चाहिँ जुन जनावरहरू कहाँबाट चाहिँ उत्पत्ति भयो भन्ने कुरामा पनि हाम्रै नेपालको नामहरू पनि छ। त्यसैले हामीले चाहिँ आफ्नै यही थलोमा भएको चिजहरूलाई चाहिँ उत्खनन गर्दै चाहिँ यसको ज्ञान चाहिँ प्रवृत्ति सिकेर सिकाउँदै जाने हो भने त टुरिज्म मात्र होइन, हाम्रो देश त आफै एकदमै डेभलप हुन्छ।
त्यही त, विश्वमै नभएको चिज यहीँ छ होइन, त्यही त, बस गराउनु पर्यो।
यहीँ छ, यहीँ छ नि, हो नि।
र यो सङ्गीत क्षेत्रमा जस्तै यहाँले अहिले हामीले यहाँको व्यक्तिगत कुराहरू, यहाँले दुःख गरेको, सङ्घर्ष गरेको, यहाँले चाहिँ खुसी पारेर राष्ट्रिय अन्तर्राष्ट्रियबाट छवि बनाउनु भएको कुरा त गऱ्यौँ, यो गायकलाई सङ्गीत क्षेत्रलाई चाहिँ राज्यले चाहिँ कसरी हेरेको छ? जस्तै यो भनेको त एउटा राज्यको सम्पत्ति हो नि त। यो सम्पत्तिलाई जगेर्ना गर्नको लागि, संरक्षण प्रवर्धन गर्नको लागि राज्य स्तरबाट चाहिँ केही भएको छ त?
हजुर।
यहाँहरूलाई चाहिँ हक अधिकार केही पाउनु भएको छ?
मलाई लाग्छ मलाई त राज्यले के पनि नै गरेको छैन र जति पनि हजुर
जस्तै अब स्थानीय सरकार आयो, सङ्घीय सरकारहरू आएको छ, यसलाई के पहिचान गरेको जस्तो लाग्छ यहाँलाई?
गर्न खोज्या खोज्या जस्तो, तर लालिपप देखाएर अनि त्यसपछि चाहिँ वर्ण व्यवस्थामा आधारित जुन यो हाम्रो सरकार राज्य प्रणाली छ र सङ्गीतमा पनि यसरी नै वर्गीकरण गरेर यो चाहिँ लोकगीत गाउने, यो चाहिँ शास्त्रीय गीत गाउने, यो चाहिँ पाश्चात्य गाउने, यो चाहिँ मूलवासी अथवा आदिवासी जनजाति जे भने नि यस्तो खालको गाउने भनेर यसरी छुट्याइदिएको छ कि त्यहाँ चाहिँ सङ्गीतको लागि सङ्गीतमा काम गर्ने जति पनि कलाकारलाई चाहिँ समाजले हेर्नुपर्छ, राष्ट्रले हेर्नुपर्छ भनेर चाहिँ कुनै एउटा शिक्षा नीति नभएको
ललिपप देखाएको होला सायद। एउटा सङ्गीतको नीति पनि बनाइएको जस्तो लाग्दैन यहाँलाई?
छैन। मलाई त मलाई थाहा भए अनुसार चाहिँ बनाएको छ जस्तो लाग्दैन। अब बनाएको भए पनि अब मेरो गीत त रेडियो नेपालमा बज्दैन, होइन?
त्यही त, रेडियो नेपालमा त्यहाँ जानु पर्यो, नाम लेखाउनु पर्यो, दर्ता गर्नु पर्यो, भोइस टेस्ट लिन्छन्, त्यहाँबाट गीत आउनु पर्यो, त्यहाँ प्रतिस्पर्धा गर्नु पर्यो, नभएसम्म बाहिर अरू गीतको लागि मान्यता दिँदैन।
हजुर हजुर हजुर। अब छैन नि। अब कुनै कुनै अब एफएम स्ट्यान्ड, हिट्स एफएम, अब टाइम्स एफएम, क्यापिटल एफएम, उहाँहरूले अब मेट्रो एफएमहरू फाटफुट मेरो गीतहरू बजाइरहेको हुन्छ। तर मेरो मात्र होइन कि जुन समाजमा अहिले कस्तो किसिमको गीतहरू चाहिँ छ त, हाम्रो पहिलादेखि आएका सङ्गीतहरू कस्ता थिए भन्ने चिज चाहिँ हामीले त न टेलिभिजनमा हेर्न पाउँछौँ, न चाहिँ रेडियोमा एफएममा सुन्न पाउँछौँ।
त्यही त, त्यही त, त्यहाँबाट पनि गरेर रेडियो नेपाल छ होइन, त्यसपछि नेपाल टेलिभिजन छ, त्यहाँबाट पनि त अब धेरै बजाइरहेको हुन्छन् होइन, त्यहाँ पनि पहुँच हुनु पर्यो, पहुँच बिना त काम नहुने रहेछ भन्ने देखियो नि त।
हजुर, छैन नि। हजुर, अन्त तपाईँले हेर्नुभयो भने सङ्गीत त सिकियो, बजाउने ठाउँ कहाँ? बजाउने ठाउँ नै छैन।
त्यही त,
हेर्नुहोस् त, राखिदिनु पर्दैन।
त्यही त।
एउटा थिएटरहरू हुनु पर्यो जुन चाहिँ ओपन थिएटर, जहाँ चाहिँ जो गएर पनि बजाउनु पाइने समाजमा। अब पहिला पहिलाको जुन चाहिँ डबु भनेर थियो, त्यहाँ चाहिँ यो चाहिँ थिएटर जस्तै एउटा डबुमा चाहिँ गएर बजाउने चलन छ, स्टिल छ। तर त्यहाँ चाहिँ नाचगान, हजुर, राज्यले त के पनि गरेको छैन।
त्यो त एउटा समाजले बनाएको भइहाल्यो होइन, राज्यले नै व्यवस्था गर्नु पर्यो नि त होइन।
नाचघरमा गएर चाहिँ मेरो पर्फर्म गर्नु पर्यो भने पैसा तिर्नुपर्छ। उहाँले त हामीलाई चाहिँ ल तपाईँ चाहिँ राम्रो कलाकार रहेछ, हामी पनि सहकार्य गर्छौँ, टिकट सिस्टममा काम गरेर तपाईँलाई पनि हामी यति पर्सेन्ट दिन्छौँ, हामी पनि यति लिन्छौँ भनेर त भन्नुहुन्न। सबै आफू लगानी गर्नु पर्यो। लगानी गर्दाखेरि फेरि यस्तो छ कि समाज गीत सुन्नको लागि आफ्नो परिवारधरी पनि आइदिँदैनन्, छैन नि।
त्यो नै एउटा,
काठमाडौँमा त झन् यस्तो छ कि अब मैले चाहिँ मेरो फलाना ठाउँमा प्रोग्राम छ है भनेपछि कहाँ अब गीत सुन्न आइराख्ने, त्यस्तो खालको चाहिँ हजुर भन्नुहुन्छ।
त्यही त, काम छोडेर विकास नै भएको छैन कि। एउटा सङ्गीतलाई चाहिँ एउटा इज्जत गर्नुपर्छ होइन, यो पनि एउटा यसले पनि एउटा जीवन्त बनाउँछ मान्छेलाई होइन, यसलाई पनि जगेर्ना गर्नुपर्छ भने सोच्ने छैन नि त।
हजुर हजुर, होइन, सङ्गीत बिनाको जीवन त सोच्न पनि सकिँदैन नि, होइन? अब
त्यही त, हरेक दुःख सुख जे गर्दा नि सङ्गीतलाई लिएकै हुन्छ, चाहे राजनीतिक दल होस् चाहे जुनैले पनि के।
सङ्गीत त चाहियो, हजुर,
तर अब भनौँ न राजनीतिक दलले पनि त यसलाई त जगेर्ना त गर्नु पऱ्यो नि त होइन। हरेक उहाँहरूको कार्यक्रम चुनावदेखि लिएर हरेक जुनै पनि कार्यक्रममा उहाँले सङ्गीतलाई नै भनौँ न गायकहरूलाई नै हायर गर्नुहुन्छ कि होइन।
गर्नुपर्ने, राज्यले गर्नुपर्ने हो। हजुर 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 हजुर
तर चाहिँ सङ्गीत क्षेत्रलाई बचाउनुपर्छ। अब यो अघि विभिन्न खालको बाजाहरूको कुरा गर्नुभयो होइन, अब जस्तै यहाँ हुनुहुन्छ, यहाँ जस्तै थुप्रै मान्छेहरू हुन्छन् नि, उहाँहरूले त्यहाँ बसेर त्यो सिक्न सक्नुहुन्थ्यो नि आनन्दले त होइन।
हजुर हजुर हजुर
अनि बिस्तारै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुऱ्याउन सकिन्थ्यो, अब त्यो व्यवस्था पनि छैन।
हजुर, छैन छैन।
साँच्चै नै विभिन्न सबै अब नेपालको जति पनि गायक गायिकाहरू हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लागेको जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सङ्गीत क्षेत्रभित्र भविष्यलाई सुनिश्चित गर्नको लागि अब राज्य पक्षले, सरकार पक्षले के गरिदियोस्, अहिलेसम्म त गरेको छैन, अब चाहिँ के गरिदियोस् भन्न चाहनुहुन्छ यहाँले?
म चाहिँ राज्यले भन्दा पनि पहिला चाहिँ आफ्नो समाजले गरिदियोस् भन्ने चाहन्छु।
समाजबाट स्टार्ट हुनु पऱ्यो होइन।
समाजबाट स्टार्ट हुनु पर्यो, परिवारबाट स्टार्ट हुनु पर्यो। आफ्नो समाजमा, आफ्नो परिवारमा कोही पनि एउटा सङ्गीतकर्मी आयो भने चाहिँ ल अब फलानुले चाहिँ सङ्गीत लिएर अध्ययन गरेपछि त आर्थिक रूपमा त सबल त हुँदैन भन्दाखेरि माया गर्नु पर्यो।
त्यही त, माया गरिदिनु पऱ्यो त उहाँहरूले।
आर्थिक रूपमा चाहिँ कसरी चाहिँ सम्भावनाहरू चाहिँ क्रिएट गरिदिनु पर्यो, बनाइदिनु पर्यो। र सङ्गीतकर्मी चाहिँ समाजको प्रतिनिधित्व चाहिँ उहाँले गर्छ है। एउटा यो राजनीति गर्ने मान्छेको मात्र पहिचान होइन, यहाँ त सङ्गीतकर्मीको पहिचान पो ठुलो हुनु पर्यो त, जसले चाहिँ समाजलाई हुने खालको गीतहरू प्रस्तुत गरेर समाजलाई चाहिँ जस्तो कि पहिला पहिला हामीले अब गाइने भन्छौँ होइन, उहाँले त कस्तो कस्तो गीतहरू चाहिँ बोकेर चाहिँ ठाउँ ठाउँमा चाहिँ गीत गाउँदै हिँड्नुहुन्छ त। त्यो गीतबाट त कति मेसेन्जरको रूपमा काम गर्नुहुन्छ, त्यसैमा इतिहासहरू छ। भन्दाखेरि पहिला सुरुमा परिवार समाजले चाहिँ यो गरिसकेपछि राज्यले त चाहे पनि नचाहे पनि यो त व्यवस्था गर्नै पर्यो नि।
गर्नै पर्छ।
अब त्यसको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ थिएटरहरू बनाइदिनु पर्यो, जहाँ गएर चाहिँ हामीले चाहिँ एटलिस्ट टिकट सिस्टम राखेर चाहिँ काम गर्न सकोस्। कलाकारले नै आफैले नै गएर पर्फर्म गरेर चाहिँ म चाहिँ टिकट सिस्टमबाट चाहिँ पैसा उठाएर म चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्छु भन्दा पनि सकियो नि। अब बजाउने ठाउँ नै छैन कि रेस्टुरेन्ट खोज्दै हिँड्नु पऱ्यो हेर्नु। अब कहाँ बजाइन्छ भन्दाखेरि जान रक्सी खाने ठाउँ बाहेक त अरू ठाउँमा अब सङ्गीत बजाएर कसैले पैसै दिँदैन हेर्नु त।
त्यही त, अब विशुद्ध भनौँ न एउटा ऊ जस्तै बनाइदिएको, अब जहाँ रक्सी खानेले नै सुन्ने हो यो, उसै नै रमाउने हो भन्ने खालको ऊ भयो के।
अनि खालि त्यस्तो मात्रै बनाइदिएको छ, चिया खाँदै पनि सुन्न मिल्यो नि।
त्यही त, सबै मान्छेले जति बेला आफ्नो दुःख बिर्सेन हरेक कुरामा सङ्गीतमा रमाएर पनि एउटा बचाउन सकिन्छ नि त।
हजुर,
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। यहाँले एकदमै सङ्गीतको विषयमा चाहिँ एकदमै राम्रो कुरा पनि गर्नुभयो, दर्शकवृन्दले पनि एकदमै बुझ्नुभएको होला। र अन्तिममा जाँदा जाँदै यहाँले फेरि पनि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ, श्रोताहरूलाई चाहिँ मन्त्रमुग्ध पार्ने गरी एउटा नेपाली गीत चाहिँ यहाँको एउटा एल्बमबाट गीताइदिनुहोस् न।
यो चाहिँ अघि मैले जुन हामी किराँतीहरूको बाजा धिमे बाजा, नेवारमा चाहिँ धिमे भन्छ, मलाई थाहा भएन अरू जस्तै राई लिम्बू मगर भाषामा यो बाजाको नाम छुट्टै छुट्टै छ।
धिमे बाजा।
त्यो धिमेको तालमा आधारित गरेर बनाएको गीत हो यो। यसको नाम चाहिँ जात्रा भाइब, किनभने यो सुनेपछि अलिक हामी काठमाडौँमा जुन जात्रा हुन्छ नि, जात्रा हुँदाखेरिको हजुर त्यो बेलाको चाहिँ हामी नाच्छौँ गाउँछौँ रमाउँछौँ, त्यस्तो खालको भाइब क्रिएट गर्नु खोजेको हो।
विभिन्न प्रकारको जात्रा हुन्छ नि त।
धन्यवाद छ यहाँलाई, एकदमै मिठो भनौँ न एउटा गिटारको माध्यमबाट यहाँले चाहिँ दर्शकहरूलाई एउटा भनौँ न मन्त्रमुग्ध पारेर चाहिँ गाइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
Thank you. हजुर,
अन्तिममा जाँदा जाँदै आम श्रोता यहाँको शुभचिन्ता दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, समय मिलाएर यो अन्तर्वार्ता सुनिदिनु भयो। जीवन एकदम रमाइलो छ र यो जीवन जिउनको लागि हो। त्यसैले सङ्गीतबाट यदि रमाइलोसँग यसरी नै आफ्नो जीवन बिताउन चाहनुहुन्छ भने योभन्दा रमाइलो विषय कुनै छैन जस्तो लाग्छ। त्यसैले सङ्गीतलाई आत्मसात गर्दै जिन्दगी जिउनुहोला र सङ्गीतमा इतिहास, आफ्नो पहिचान, आफ्नो दर्शन, धर्म सबै लुकेको हुन्छ। त्यसैले सङ्गीतलाई धेरै माया गर्नुहोला र बजाउनुहोला।
हवस् त, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। पुनः अर्को पटक पनि यहाँले चाहिँ अब ज्यापुको एउटा इतिहासको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, त्यो विषयमा नि हामीले पक्कै छलफल गर्नेछौँ।
हजुर
आज एकदमै महत्त्वपूर्ण समय दिएर हाम्रो सान टिभीद्वारा प्रसारित हुने भनौँ न एउटा जनवकालत कार्यक्रममा आएर चाहिँ आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि चाहिँ अशेष डंगोलज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद र अझै शुभकामना दिन्छु, अझै प्रगति गर्दै जानु होला।
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो। Thank you दिदी।
हवस् त दर्शकबिन, यहाँले सुन्नुभयो आज एकदमै चर्चित विश्व साङ्गीतिक जगतमा एउटा नाम कमाएर चाहिँ भनौँ न एउटा आइडल पर्सन व्यक्ति अशेष डंगोलज्यूसँग हामीले एकदमै भलाकुसारी गऱ्यौँ, संवाद गऱ्यौँ। मलाई पनि एकदमै एउटा नयाँपनको भनौँ न एउटा आभास भयो। अब जहिले पनि हामीले विशेष गरी राजनीति, सामाजिक अन्य विषयमा, महिलाका विषयमा चर्चा गर्थ्यौँ, तर आज हामीले विश्व जगतको साङ्गीतिक पक्ष के छ त र जहाँ घुमे पनि लास्टमा अन्तिममा आएर चाहिँ आफ्नो मौलिकपनलाई नै बचाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा आजका अतिथिज्यू अशेष डंगोलज्यूले राख्नुभयो। यो एकदमै हामी सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा उहाँले चाहिँ सबै मान्छेले चाहिँ एउटा जीवनमा लागू गर्नुपर्ने कुरा भन्नुभएको छ। उहाँले सङ्गीत क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ मान्छेले एउटा जीवन्त एउटा खुसी प्राप्त गर्न सक्छ, सुखी खुसी भएर उहाँहरू चाहिँ बाँच्न सक्नुहुन्छ, जीवन एकदमै सुन्दर छ उहाँ भनेर चाहिँ उहाँले एकदम भन्नुभएको छ। र साँच्चै नै राज्य पक्षले साङ्गीतिक क्षेत्रतिर लाग्नुभएका व्यक्तित्वहरू, कलाकारहरू, गायकहरू र उहाँका प्रतिभालाई चाहिँ सम्मान गर्नको लागि र संरक्षण र प्रवर्धन गर्नको लागि राज्य सरकारको पनि गम्भीर ध्यान आकर्षण होस् र आम नेपालीले पनि एउटा सङ्गीतलाई जगेर्ना गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने भाव आजका अतिथिज्यूले राख्नु भएको छ। पक्कै पनि आफ्नो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै यो देशलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि हामी सबै लाग्नुपर्छ। र आजका अतिथि हुनुहुन्थ्यो एकदम चर्चित साङ्गीतिक क्षेत्रमा एउटा नाम कमाउनु भएको हुनुहुन्थ्यो, गायक तथा सङ्गीतकार, फोटोग्राफी पनि हुनुहुन्थ्यो। उहाँ इतिहासको बारेमा पनि रिसर्च गर्दै हुनुहुन्छ। अशेष डंगोलज्यू हुनुहुन्थ्यो। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयवस्तुमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाली लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।